लन्डन ब्रिजमा छु। कहाँ त? लन्डनमा छु म अहिले साथीहरू। लन्डन बिरिज, लन्डन बिरिज जस्तो ठ्याक ठ्याक आफ्नै पारामा सिँढी सिँढी है, पाइला गन्दै गन्दै हिँड्नको मजा बेग्लै छ नि साथीहरू। अब बबाल ठाउँमा आइसक्यो माथि टममा आएर लन्डन ब्रिजबाट तल झ्याम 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 पाइला गन्दै गन्दै म हिँड्दैछु यहाँबाट है त साथीहरू। यो ए अर्को गयो साथीहरू, हेर्नुहोस् त यो दुई दुई ठाउँमा फुटपाथ व्यवस्था जहाँ मान्छे बस्ने रुखहरू शीतलको लागि है। हेर्नु न, आहा, यो हो कि फुटपाथ व्यवस्थापन। हेर्नु फुटपाथ, ओ my God, यो हो नि यहाँ फुटपाथ व्यवस्थापन भनेको यो हो। अब भिडियो भक्काभक बनाउनु पऱ्यो कि बोलेरमा बिस्तारै बोल्छ रमा तनाव हुन्छ होइन साथीहरू। झ्याप्प होस पारामा बोल्नु पऱ्यो अब त मा ठुलो टाउको लाएर खै भन्नु पऱ्यो मा एक्लो छ फेरि पागल जस्तो लाग्ला सबैलाई होइन। यस्तो छ हेर्नु साथीहरू, जुन शनिबारको दिन हरेक भनौँ न अब कलाकार एकछिन म बस्छु त यसमा कस्तो रहेछ भाँची भाँचिन नि। ओ मा चिलपारामा बस्न यो मजा हो साथीहरू। जुन छ म देखाएँ नि यो जुन बुट्टाहरू हेर्नु, यहाँ बुट्टा पुरा लगाएन, बुट्टा देखाउँछु मैले। यो भनेको जुन कलाकारदेखि लिएर हरेक हुन्छ नि शनिबारको दिन हो यस्तै ठाउँमा कोटेश्वर हरेक ठाउँमा बुट्टाहरू लगाउने गर्छ नि यहाँ ठाउँ त होइन। बुट्टाहरू हरेक हजुरले सामाजिक सञ्जालमा त देखिन्छ शनिबार आउनुहुन्न, नेपालका महानायक राजेश हमाल समेत आउनुभएको छ नि यहाँ यस्तो बुट्टा लाउन। अब नेपालका फुटबल क्याम्पका खेलका क्याप्टेन भनौँ न अब किरण चेम्जोङ सबै आहानकै होइन भनौँ न, अब कलाकारदेखि लिएर सानो सबै आहान तर होइन यस्तो राम्रो साथीहरू विकास हो के विनाश होइन, विकास गर्नुपर्छ नि। बुट्टाहरू पोहोर लगाएको होला नि यति ठुलो भयो। अब ल हेर्नुहोस् यहाँ बुट्टाहरू सबै बुट्टा भर्खर लगाउने यिनीहरू के का के बुट्टा लगाउनु ठिक छ, राम्रो छ जे होस्। जाउँ अझ अगाडि के के देखिन्छ तल जाउँ, यहाँबाट जाउँ न होइन, भित्रमा शीतल ताप्दै आनन्द एक्लै चिलपारामा बस्न हिँड्न त बेग्लै मजा छ कि एक्लै हिँड्नलाई पनि यार, एक्लै हिँड्न सिक्नुपर्छ तिमीलाई। ल ओ जतासुकै आऊ बस मजाले उता रोडमा गाडीको आवाज सुन्दै, रोड यस्तो छ होइन त्यहाँ। आहा ल आहा ल हेर्नु रातोकै बाटो पनि रातो बाँदर चाक जस्तो छ बाटो, उता कालो यता रातो यता सेतो, ओ my God. उता बिचमा सेतो, बिचमा होइन ऊ छेउमा हेर्नु सेतो, बिचमा कालो, अनि बिचमा रातो, फेरि छेउमा रातो कालो, फेरि यहाँ छेउमा सेतो। सेतो पनि छ पेलो पनि छ भन्छन् नि त हाम्रो भेलु बाजेले, बिचरा सोह्र गयो त्यस्तै के। हेर्नुहोस् त आहा लै ए मा मेरो कहाँ जाने बाटो, यता कहाँ यता कहाँ हो त फेरि। नमस्कार सबैजना साथीहरूलाई हाम्रो यस भिडियोमा स्वागत छ। हामी चाहिँ अहिले कहाँ छु भन्ने कुरा यो सिँढी हेरेर थाहा पाउन सक्छ। हामी कहाँ छु त अहिले लन्डन ब्रिजमा छु। कहाँ त? लन्डनमा छु म अहिले साथीहरू। लन्डन बिरिज भनेर भन्न पाए हुन्थ्यो साथीहरू, के गर्नु सेम त्यस्तो छ है हेर्दाखेरि मात्रै। तर म अहिले साथीहरू काठमाडौँको यो कोटेश्वरको आकाशी पुलमा छु, हेर्न सक्नुहुन्छ साथीहरू। यो यस्तो छ। अब माथि पुलबाट हामी हजुरलाई देखाउने प्रयास गर्नेछु। ल हेर्नु यो स्याम यस्तो छ कि ल लन्डन बिरिज है त साथीहरू। यो त्यस्तै लाग्यो मलाई है, ठ्याक्कै हेर्नु न यता ठ्याक ठ्याक हेर्न लागि मैले त कतिपय साथीहरू पत्याउनु भयो होला है, के भन्नु अब छैन त्यस्तो साथीहरू जाने लन्डन के भन्नु नेपाल उता ए रि हेली प्लेन गयो साथीहरू, यो नजिक अझै देखिन्छ माथि एयरपोर्ट सब देखिन्छ। अन्तिमसम्म रहनु होला हामीसँगै। यस्तो यस्तो छ लन्डन बिरिज जस्तो ठ्याक ठ्याक आफ्नै पारामा सिँढी सिँढी है, पाइला गन्दै गन्दै हिँड्नको मजा बेग्लै छ नि साथीहरू। अब बबाल ठाउँमा आइसक्यो माथि टममा आएर यहाँ सबै देखाउँछु। काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्ला देखिने ठाउँ यो। ओ my God, सुरुमा के हेरौँ त? यता पुल हेरौँ सुरुमा, त्योभन्दा पछि सुरुमा के हेरौँ त? ललितपुर हेरौँ साथीहरू। यो उता जुन देखिरहनु भयो त्यो सबै साथीहरू के हो त? ललितपुर है त। यहाँ उभिएर म बनाउँछु। जुन देख्नुभएको छ उता त्यो लास्टको साथीहरू त्यो सबै भनेको ललितपुर हो। ऊ त्यहाँ एउटा खोला छ, खोलाभन्दा उता ललितपुर, त्यहाँभन्दा यो अहिले म छु काठमाडौँ र भक्तपुर भनेको यहाँभन्दा उता पर्छ। अहिले भक्तपुर अलिकति देखिएन, म उताबाट देखाउँछु। यो भनेको कोटेश्वर चोक है त साथीहरू। उता यहाँभन्दा उता त्यो एयरपोर्ट सबै।
अझ जाउँ अगाडि के के देखिन्छ है त। सर बबाल छ क्या त पुलहरू भए, तर ललितपुर हेरौँ यहाँ रोड आ आ आ आ हेरौँ हेरौँ पो लाग्छ यो रोडलाई त म। जतासुकै हरियाली। यो पुल एकछिन हेरौँ यहाँ सट्ट है त तल लन्डन ब्रिजलाई हेरौँ त। ओ my God, बबाल छ यार यहाँबाट। ल यता नजाउँ, अब उताको हामी देखाउँछौँ। मैले भने त हजुरलाई ललितपुर साथीहरू उयो ऊ देखिएको। म योभन्दा अग्लो भिडियोमा मैले भनिसकेँ यो काममा किन आएँ, के काममा गएँ म। खासमा साथी अहिले ललितपुरबाट आएको यो मेरो सेकेन्ड भिडियो हो होइन। फर्स्ट भिडियो हेर्नु होला म किन गएँ, के गएँ। म ललितपुरको डिटेल्ससँग अर्को भिडियो लिएर हजुरलाई मैले युट्युबमा हालिसकेको छु। सबैजना फेरि गएर हेर्नु होला, हेर्नु भएको छैन भने हेरेकोलाई धेरै धन्यवाद है त साथीहरू। म देखाइरहेको त्यो भनेको ललितपुर हो। यो अहिले म छु यो काठमाडौँ भइहाल्यो। भक्तपुर यहाँ उता पर्छ साथीहरू, यता भक्तपुर हो। अहिले म त्यहाँ पनि उताबाट कति देखिन्छ हेर्छु। अब म कहाँ जाने त लन्डन ब्रिजबाट तल झ्याम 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 पाइला गन्दै गन्दै म हिँड्दैछु यहाँबाट है त साथीहरू। यो भनेको के त लन्डन बिरिज हेर्नु लागि यही ठाउँमा आउँदा हुँदो रहेछ, दामी लाग्यो मलाई त है। फेरि साथै नझुक्किनु होला, यो काठमाडौँ हाम्रै काठमाडौँ नेपालकै कोटेश्वरमा हो है, नझुक्किनु होला। फेरि मैले यस्तो भनिदिएको के अब के भन्नु, अब जाने मन त थियो, के गर्नु लन्डन। म ब्याग हेरौँ ल यस्तो ल, म त फेरि बबाल हो त फेरि है, ट्याक्कै एउटा फुटानी हुन्छ यस्तैमा देखियो नि पछि मलाई देखियो होला है। लन्डन ब्रिजको त फुटानी हान्यो ल, यतिमा ल ठ्याक्क ल ठिक छ। यस्तो छ यहाँ त मुनिबाट जाने, मुनिबाट केही चाहिँ हेरौँ है त। सट्ट लाएर यहाँ मजा छ पुलहरू। नेपाल चिन यहाँ के भने माथि पढ्नु नेपाल चिन बिच निरन्तर मित्रता कायम रहोस् भनेको चाहिँ ओके छ त। कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल भन्छ नि, त्यसै त्यही भनिदिउँ न। त्यो पढ्नुहोस् यहाँ सबैजनाले आफै, म के पढ्नु हजुरहरू डक्टर इन्जिनियर पाइलट जस्तो मान्छेले पढ्नुहुन्छ, म के पढौँ है। आहा हरियाली है, जता हेऱ्यो त्यतै रमाइलो, जता हेरौँ न यहाँ फुलहरू रङ्गी चङ्गी भएर। बाटो मलाई अरूभन्दा नि यो बाटो मनपर्छ सबैभन्दा साथीहरू, धेरै मन किन होला हेर्नु न। 4 लाइन छ, 1 2 3 6 लाइन, एउटा यहाँ दुईवटा 3 4 5 ओ 6 7 लाइन एउटै रोडमा। ल यो हो नि साथी, अहिले म बल्ल आज पो काठमाडौँ आएँ जस्तो बल्ल मलाई भइरहेछ कि महसुस भइरहेछ। यहाँ हरियाली बाटो यस्तो सट्टै फुटपाथ व्यवस्था होइन, केही छ त अलिअलि कता कता मेगा सिटी छ, अरू त फुट खासै खासै यत्तिको त नहुने कुरो भन्नु ठिकै छ केही होइन। तर हेरौँ न यहाँ फुलहरू, आहा त्यहाँ रोड छ, फरक रोड, यता रोड, फुटपाथ यता रोड, आहा हेरौँ त यहाँ यस्तो चाहिँ यहाँ काँटेतारले घेरेको, यहाँ मान्छे जानलाई बाटो बनाएको है। म त्यहाँ साथीहरू कोटेश्वर बिच चोकमा पुग्न लागिसकेको छु, त्यहाँ पनि देखाउँछु। त्यहाँभन्दा उता भक्तपुर पर्छ, अनि त्यहाँभन्दा उता एयरपोर्ट तिनकुने यता पर्छ, भक्तपुर यता पर्छ भनिसक्यो मैले माथि। यो भनेको जाम, यता जाम त जहिले पनि कोटेश्वर त अघि आउँदाखेरिमा कम भयो र भने बिहान आयो मान्छे यहीँबाट गएँ नि त म त। ए हजुरले म अर्को भिडियोमा सबै भनिसकेँ यहाँ के भन्नु है, अर्को सबै मैले भनिसकेको थिएँ नि त। ल साथीहरू यो जाने भक्तपुर जाने बाटो है यहाँबाट माथि। अब यो भक्तपुर यहीँ सुरु हो साथी, भक्तपुर नै भन्दा हुन्छ यसलाई। भक्तपुर ललितपुर पनि, ललितपुर त पुलभन्दा माथि मैले देखाइसकेँ हजुरलाई, फेरि के के भन्दा हेर्नु होइन। बाटोहरू मान्छे ओ अब यहाँबाट उता मान्छे उति देखिन्छ, त्यहाँपछि गएर यहाँ गाडीको जाम उति हुन्छ यहाँ। ल हेरौँ त यो ओ माइला घर रमाइलो छ तर यहाँ कोटेश्वरतिर आउने मन थियो, जो मलाई कोटेश्वरको हजुरहरूलाई देख्नु मन थियो देखाएँ। ल अझ अघि जाउँ, गाडीले हान्नु डर लाग्छ यस्तो ठाउँमा मलाई त। चार बाटो छ नि त, यताउता कहाँबाट जाने थाहा छैन नि त, झ्याप्प चाक मारेर बजाइदियो भने त फेरि मा सकियो त फेरि। ए अर्को गयो साथीहरू, पेलेन त यहाँ यही हो एयरपोर्ट एरियामा पर्छ, म त्यो पनि देखाउँछु। हेर्नु साथी यहाँ यति रमाइलो छ क्या कोटेश्वर। कोटेश्वरको बाटो कुन बाटो जाउँ त, दिलो जाउँ होइन। यहाँबाट म यो जेब्रा क्रसिङ गरेर दामी छ क्या दिल्ली साइड फुटपाथहरू हरेक व्यवस्थामा गरेँ नि, त्यहाँ गएर देखाउँछु। यो अब फुटपाथ मान्छेको गाडी जाम हुन्छ, यहाँबाट ऊ माथि देख्यो त्यही नै हो भक्तपुर, यहाँबाट उता सबै भक्तपुर पर्छ। आहा ल राम्रो झिलिका उता गएर।
हामी यो बाटो आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ फुटपाथ व्यवस्थापन, यहाँ है मान्छे खुलो बाटो आइसकेको छु। यहाँ फुटपाथ हेर्न सक्नुहुन्छ। यो चाहिँ कोटेश्वर है त, दृश्य छु कोटेश्वरको म अहिले। अनि योभन्दा उता सबै जुन घेरबार चाहिँ सबै एयरपोर्ट हो। यहाँ पनि म प्लेनहरू आएको गएको हजुरलाई म देखाउने छु। एयरपोर्ट पनि कतिसम्म देखिन्छ त्यो पनि हजुर देखाउने प्रयास गर्नेछु म है त। हामीसँग रहनु होला। यो फुटपाथ बबाल छ यहाँतिर। आहा, ठ्याक्कै दुई ठाउँमा छ फुटपाथ। यो हो कि भने ल मान्छे हिँड्नलाई ज्याप ज्याप दुई ठाउँबाट मान्छे हिँड्नलाई दामी छ क्या। रुखहरू छाइलहरूमा छाइलमा बस्नलाई आहा बबाल छ है बबाल। यस्तो छ यहाँ कोटेश्वर। अहिले जाम त भइरहन्छ नि, यतिको त जाम नहुने कुरो भन नि त। गाडी भएपछि, हेलिकप्टर भएपछि, प्लेन भएपछि ए ऊ एयरपोर्ट यो साथीहरू देखाइरहेको छौँ। अलिअलि मलाई गर्मी भइरहेको छ, त्यही हो। यी मान्छेहरू बस्न लागि शीतलमा है, शीतल बबाल छ, शीतलहरू ताप्नु लागि। यो दामी होइन, दुईवटा फुटपाथ व्यवस्थापन होइन यो कोटेश्वरको साथीहरू। आहा, यो पनि मान्छे बस्न शीतल हेर्नु न। ल ल ल है, बालेन शाहले गरेको साथी हजुर थाहै नै होला, मैले भनिरहनु पर्दैन होला होइन। अहिले त हेर्नुहोस् त, यो दुई दुई ठाउँमा फुटपाथ व्यवस्थापन जहाँ मान्छे बस्ने रुखहरू शीतलको लागि है। हेर्नु न, आहा, यो हो कि फुटपाथ व्यवस्थापन भनेको। कोटेश्वर बालेन शाहले के गरे के गरे भन्दै थियो, मैले हेरिरहेको थिएँ, तर बबाल गरेर रहेछ सायद जति भने नि मैले हेरेँ। रोड पनि हेर्नु न दामी चाहिँ, अगाडि फेरि रोड बबाल छ। देखाउँछ, हामीसँग रहनुहोस्, केही छैन, चिन्ता नगर्नुहोस्, म देखिहाल्छु नि हजुरलाई। ओ my God, हजुरको प्यारो साथी सदस्य होइन साथीहरू, हेर्नुहोस् फुटपाथ। ओ my God, यो हो नि यहाँ फुटपाथ व्यवस्थापन भनेको यो हो कि। ल हेर्नुहोस् त, कोटेश्वरको फुटपाथ व्यवस्था यस्तो छ। अब केही दिनमा सबै ठाउँको फुटपाथ यस्तै हुन्छ होला, हामीले आश भरोसा लिएका छौँ। उता एयरपोर्ट यो घेरबार तालले खासै देखिएको छैन, हामी हजुर देखाउने नै छौँ पक्कै पनि। रोड यस्तो छ हेर्नुहोस्, कतै रातो कतै सेतो कतै कालो, वाउ, बत्तीहरूमाथि झिलिकार। अब भिडियो भक्का भक् बनाउनु पऱ्यो कि बोलेरमा बिस्तारै बोल्छ रमा तनाव हुन्छ होइन साथीहरू। झ्याप्प होस पारामा बोल्नु पऱ्यो अब त ठुलो टाउको लाएर खै भन्नु पऱ्यो मा एक्लो चाहिँ फेरि पागल जस्तो लाग्ला सबैलाई होइन। यस्तो छ हेर्नु साथीहरू कोटेश्वरको फुटपाथ है त। के गर्नु एक्लै भयो नि अब बोलेर टाइम पास गर्नु पऱ्यो, हिँड्नै पऱ्यो। कहाँबाट जाऊँ, माथिबाट जाउँ न, के छ तल भन्दा यहाँबाट जाउँ न, जान मिल्छ नि। उता मान्छे बस्ने हो कि जान मिल्छ हेरौँ न, के मान्छे बस्ने। ओ माइ जाउँ जाउँ न शीतलमा साथीहरू है, मान्छे बस्ने लागि यहाँ बुट्टाहरू लगाएर रहेछ यहाँ। Good good. यहाँ शनिबार शनिबार लगाउँछ, सबै थाहै नै होला। मान्छे बस्ने हेर्नु न कुर्सीहरू, ओ my God, बबाल रहेछ नि त यहाँ ठाउँ त फेरि होइन र। ओ ल ती तिनजना दुई दुईजना, ल ल ल बबाल रहेछ, ल सही हो है। यो गेटहरू ठिक छ यहाँ मान्छे बस्न लागि। ट्याक्क यहाँ बुट्टाहरू लगाएर है साथीहरू। म अलिक फास्टै नै हिँड्छु कि। ल हेर्नु बुट्टाहरू साथी, जुन शनिबारको दिन हरेक भनौँ न अब कलाकार एकछिन म बस्छु त यसमा कस्तो रहेछ भाँची भाँचिन नि। ओ मा चिलपारामा बस्न यो मजा हो साथी। यो जुन छ म देखाएँ नि यो जुन बुट्टाहरू हेर्नु, यहाँ बुट्टा पुरा लगाएन, बुट्टा देखाउँछु मैले। यो भनेको जुन कलाकारदेखि लिएर हरेक हुन्छ नि शनिबारको दिन हो, यस्तै ठाउँमा कोटेश्वर हरेक ठाउँमा बुट्टाहरू लगाउने गर्छ नि यहाँ ठाउँ त होइन। बुट्टाहरू हरेक हजुरले सामाजिक सञ्जालमा त देखिन्छ, शनिबार आउनुहुन्न, नेपालका महानायक राजा समाज समेत आउनुभएको छ नि यस्तो बुट्टा लाउन। अब नेपालका फुटबल क्याम्पका खेलका क्याप्टेन भनौँ न अब किरण चेम्जोङ सबै आहानकै होइन भनौँ न, अब कलाकारदेखि लिएर सानो सबै आहान, तर होइन यस्तो राम्रो साथीहरू विकास हो के विनाश होइन, विकास गर्नुपर्छ नि। बुट्टाहरू पोहोर लगाएको होला नि यति ठुलो भयो। अब ल हेर्नुहोस् यहाँ बुट्टाहरू सबै बुट्टा भर्खर लगाउनु यिनीहरू के का के बुट्टा लगाउनु ठिक छ, राम्रो छ, जे होस्। जाउँ अझ अगाडि के के देखिन्छ तल जाउँ, यहाँबाट जाउँ न होइन, भित्तामा शीतल ताप्दै आनन्द एक्लै चिलपारामा बस्न हिँड्न त बेग्लै मजा छ कि एक्लै हिँड्नलाई पनि यार, एक्लै हिँड्न सिक्नुपर्छ दिनलाई। ल ओ जतासुकै आऊ बस मजाले उता रोडमा गाडीको आवाज सुन्दै, रोड यस्तो छ होइन त्यहाँ। आहा ल कहाँ आयो त म त फेरि मा आएका पुरै खम्बा चिनी आएको त फेरि। हेर्नुहोस् त्यहाँ छैन बाटो होला त उता होइन। ए हाम फाल्दिन्छु जस्तो त म यति के हो हाम फाल्नु मलाई होइन। हेर्नु पुरै बुट्टाहरू भर्खर लगाएको यति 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 ठुलो भइसक्यो साथीहरू, सत्य कुरा फेरि है। त्यो महिलालाई ढाँट्यो नभन्नुलाई फेरि मलाई यो सबै बुट्टाहरू लगाएको हेर्नु। आहा साला म यहाँ फटाल्नु पर्ने भयो तल अब मैले झ्याप्पै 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 ल ओ my God, सही हो, सही हो, सही हो गाइस। हेर्नु नि कोटेश्वर, आह आह आह, जता हेर त्यतै रमाइलो रहेछ क्या साथी यो त ठाउँ। त्यहाँ हेर्नु बत्तीहरू होइन कस्तो झिलिकाएर उता सिसी क्यामेरादेखि लिएर यस्तो छ बाटो जङ्गल है। यहाँ मान्छे सर गाडी हिँडिरहेको छ, मान्छे भन्दा नि गाडी भनौँ। यहाँ घाँसहरू यो उता सब यो घरबास जुन यो घरबास सब एयरपोर्ट साथी है त। म अब हिँड्दै कहाँ पुग्छु त, एयरपोर्टसम्म पुग्छु। एयरपोर्ट पुग्नै पर्ने भयो क्या। एयरपोर्ट पुगेर अनि हेरेँ कहाँसम्म हुन्छ हजुरलाई म देखाउँछु पक्कै पनि होइन। ए प्लेन आयो जस्तो लाग्छ किन हेरेर त। ठिक छ, आउँछ प्लेन जान्छ, केही छैन। अहिले अलिक शीतल भएछ, अलि हावा यस्तो दामी लाग्यो। हेर्नु गाडीहरू हिँड्नको लागि कस्तो बवाल त हिँडिरहन् गाडीहरू। त्यो झारहरू काटकुट गरेर है। आहा ल, आहा ल, हेर्नु रातोकै बाटो पनि रातो, बाँदर चाक जस्तो छ बाटो। उता कालो, यता रातो, यता सेतो। वा my God, उता बिचमा सेतो, बिचमा होइन ऊ छेउमा हेर्नु सेतो, बिचमा कालो, अनि बिचमा रातो, फेरि छेउमा रातो कालो, फेरि यहाँ छेउमा सेतो। सेतो पनि छ पेलो पनि छ भन्छन् नि त हाम्रो भेलु बाजेले। बिचरा सर त्यस्तै के। हेर्नुहोस् त, आहा लै, ए मा मेरो कहाँ जाने बाटो, यता कहाँ यता कहाँ हो त फेरि यता साथै म कहाँ भुल्छु हजुरले यस्तो जिस्काइदिएको पो हो त होइन र। अनि गाह्रो छ त जिन्दगी, गाह्रो छ नि हो। सट्ट सट्टै।